टेलिफोन त हुँदैन भन्छ रवि र बालेनको, के हो के हो?
अब त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
फोन गऱ्यो भने नि अब रिसाउँछ भन्छ बालेन, त्यस्तो कुरोहरू आइराखेको छ अहिले।
होइन, बालेन त कोहीसँग बोल्नै चाहँदैन नि, ऊ नबोलिकन काम गरेर देखाउने खालको मान्छे रहेछ नि।
अनि रविसँग त बोल्नु पऱ्यो नि कमसेकम, अरूसँग नबोले पनि।
अब त्यो त उनीहरूको रिलेसन कुरा, तपाईँलाई किन टाउको दुखाइ बोल्छ होइन?
त्यो त टाउको दुख्यो भन्दा पार्टी फुट्यो भने यहाँ कत्रो क्षति हुन्छ देशलाई,
होइन, पार्टी त पार्टी जुट्छ भन्ने कुरा नि त त्यति स्योर छैन नि। कसरी आयो मतलब बालेन प्रधानमन्त्रीमा भन्ने कुरा बालेनलाई पनि थाहा छैन,
बालेनलाई थाहा छैन।
रविलाई पनि थाहा छैन कसरी म गएर प्रधानमन्त्री उसलाई सपोर्ट गरेँ। अहिले पो झस्याङ्ग भएर छाङबाट खसे जस्तो भएको छ। हामी आफै हेरेछौँ, जादु भयो कि टुना भयो कि भगवान् नै चाहिँ स्वर्गबाट झरेर चाहिँ मतलब यहाँ राज्य व्यवस्था सञ्चालन गरे हो कि हामी जिल परेका छौँ। हामी जस्तो आज चाहिँ नि 70 वर्षदेखि 75 वर्षदेखि चाहिँ म राजनीतिमा खेलेको, हिँडेको, भोगेको, देखेको, बुझ्नु भएन, हामी आफै जेल परेका छौँ।
अब जसले जे भने नि अहिले बालेन शाह एकदमै शक्तिशाली हो, बालेन शाहको मुड अनुसारले चल्छ अबको राज्य सत्ता, र बालेनले जे भन्यो त्यही हुन्छ।
त्यही चलिरहेको छैन अहिले, अझ नि चल्छ।
अब अझै पनि त्यसरी नै चल्छ, रविको केही चल्दैन।
होइन, म त के भन्छु, अझ चल्न दिनुपर्छ। यही किसिमको शासन व्यवस्थाले नै क्लिननेस आउँछ कि खराब चाहिँ नि हट्दै जान्छ, छिन्केको भने जस्तो कि एउटा
बालेनको क्षमता अब प्रष्ट हुन्छ।
बालकको क्षमता प्रष्ट हुन्छ, उसको नीति प्रष्ट हुन्छ, राष्ट्रिय नीति चाहिँ नि मतलब के क्लियर देखिन्छ कि। अहिले तपाईँको जुन किसिमको बालेनले चाहिँ डोजर चलाएको छ, आतङ्क त म भन्दिनँ, उनीहरूले आतङ्क भन्ला नि, म भन्दिनँ।
आतङ्क,
किन भन्दिनँ भने कहिलेकाहीँ कस्तो हुन्छ, राम्रो काम गर्दाखेरि मान्छेले चाहिँ नराम्रो सहनु नै पर्छ।
आतङ्कै त भन्नु परेन होइन र, किनभने बालेन शाहले डोजर चलाउँछु भन्दाखेरिमा म डोजर चलाएको हेर्न सक्दिनँ भनेर दुई तिनजना मान्छेले आत्महत्या नै गरिसक्यो, यो आतङ्क होइन?
होइन, अब आत्महत्या गरे त्यसको एउटा मन कमजोर रहेछ होइन, जसले चाहिँ आत्महत्या गरे।
आत्महत्या दुरुत्साहनको मुद्दा लगाउनुपर्छ बालेनलाई भन्दैछन् मान्छेहरू।
अब त्यो त उसले उ गराउनु पऱ्यो नि, के अरे बयान दिनु पऱ्यो नि, म यो यो कारणले मरेको हो भनेर नभनिकन त ऊ लाग्दैन।
अब मर्ने मरिसक्यो, कहिले बयान दिन्छ त नि?
अब त्यो त म त मुद्दै लाग्दैन यसमा, नै
कारण त त्यही हो, डोजर चलाएकै कारण हो, डोजर बालेनले चलायो फेरि, अनि नैतिक जिम्मेवारी लिनु पर्दैन?
चलाएकै हो, त्यो ठिक छ, लिनुपर्छ। त्यस कारणले त मतलब के हो भनेदेखि अब मुद्दाको नौसिङ हेर्नुहोस्। अब यही कुरा दुधसानको मुद्दा भने अस्ति मात्रै सुरु भएको मुद्दा न हो यो, यहाँभन्दा पहिले थिएन, पहिले होइन, यो 74को चाहिँ नि कानुन लागेपछि मात्रै त्यस्तो आएको हो। त्यही दुधसानको मुद्दामा चाहिँ तपाईँको रविलाई नि मुद्दा नचले त होइन, देखिहाल्नुभयो होइन।
हो।
रविको त अझ प्रमाण पनि थियो, त्यही पनि त मुद्दा चलेन। गाह्रो छ कि सबै कुरा मिलाउन गाह्रो छ।
फेरि यो बालेन शाहलाई यत्रो शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, तैपनि अझ पावर नपुगेर हो कि क्या हो, उहाँले मन्त्रालयको सङ्ख्या घटाएर सबै शक्ति आफूमै एकीकृत गर्नु भएको छ। उहाँले खेलकुद सेलकुद मन्त्री पनि हटाउने रे, अब सामान्य प्रशासन मन्त्री के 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 पनि हटाएर अब सबै पावर प्रधानमन्त्रीले जब गर्ने रे भनिसकेपछि त बालेन शाहलाई यो पावरको ख्वाब कति धेरै क्या?
अब उहाँले भ्याउनु पर्यो, हेर्न सक्नु पर्यो, डिसिजन लिने क्षमता चाहियो। त त्यो यदि उनको चाहिँ डिसिजन लिने क्षमताले अलिकति मिस्टेक गर्यो भने धेरै ठुलो नोक्सान हुन्छ होइन। अब त्यो नोक्सानलाई पनि मतलब जनताले हेर्छन्। त्यसैले यसमा विचार पुर्याएर काम गर्नुपर्छ। यदि उनी क्षमतावान छन् भने गर्दा हुन्छ, म त किनभने नेपालको लागि त्यो आवश्यकता भइसक्यो।
गर्दा हुन्छ।
यहाँ त तपाईँको हरेक नेपाली नागरिकको मनस्थिति चाहिँ नि मतलब के भने साफ गर्नु परिरहेछ। जसरी चाहिँ यो के अरे सम्पत्ति शुद्धिकरण भन्छ नि, मस्तिष्क शुद्धिकरण गर्नु परिरहेछ यहाँ सबै।
हो,
मतलब के भने मान्छे नेपाली नागरिकको चाहिँ नि करप्ट भइसकेको छ मस्तिष्क। करप्ट भने बुझ्नुहुन्छ, भ्रष्टाचारी, करप्ट भनेको विकृति, बुझ्नु, विकृत भइसक्यो, मस्तिष्क बिग्रिसक्यो।
भ्रष्टाचारी बिग्रिसक्यो, मस्तिष्कै बिग्रिसक्यो।
हेर्नुहोस्, त्यो बिगारेको 35 वर्षको लामो अवधिको चाहिँ नि कारणले हो। 47 सालपछि जुन किसिमको राज्य व्यवस्था सञ्चालन भयो, जसरी चाहिँ तेरो र मेरो भन्ने भयो, मेरै बाबुको सम्पत्ति हो यो, यो देशमा लुट्नुपर्छ, लुटेको लुटै हुन्छ, खाएको खाइ हुन्छ भन्ने जो मनोवृत्ति चाहिँ भयो नि, जस्तो अब जग्गाहरू कब्जा गरेका कारण के त मनोवृत्ति बिग्रेर न हो।
अब त्यो सबै मनोवृत्तिलाई तह लगाउनको लागि भनेर अध्यादेश त ल्यायो बालेन सरकारले।
हो त ल्यायो त ठिक छ त, त्यो
8वटा अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो, 7वटा अध्यादेश खुइका खुइ राष्ट्रपतिले पास गरिदिनु भयो, एउटा अध्यादेश चाहिँ फर्काइदिनु भयो।
यो पनि पास गर्दा केही फरक पर्दैन थियो वास्तवमा होइन, केही फरक पर्दैन थियो, गर्दैन तर गर्छ।
पर्दैन थियो तर गरिदिएन, फेरि गर्छ,
यहाँबाट फेरि फर्काउनु खर त गर्नै पर्छ नि, नगरी हुन्छ? राष्ट्रपति पनि के पावर हुन्छ र?
राष्ट्रपतिको पावर हुँदैन,
पावर हुँदैन केही पनि, त्यो त छाप हो एउटा के,
स्ट्याम्प हाने जस्तै।
स्ट्याम्प मात्र हो त्यो। अहिलेको चाहिँ संविधानले त्यो बताउँछ, राष्ट्रपतिलाई के पनि मतलब के पनि अधिकार छैन, नथिङ।
अब राष्ट्रपतिलाई महाअभियोग लगाउने जस्तो कुरो नै आइरहेछ नि अहिले फेरि।
होइन, महाभियोग त अब यो 4वटा 5वटा नगरेको भए सायद महाभियोग पनि लाग्न सक्थ्यो होइन। अब महाभियोग लगाउनु त 25%ले गर्दा पुग्छ होइन।
पुग्छ।
25% भनेको 275मा 25% भनेको 60-70 जना 80 जनाले सिग्नेचर गर्यो भने त यिनी सस्पेन्ड भइहाल्छन् है।
भइहाल्छ।
60-70 जना 80 जना त छँदैछ यिनको। त अनि पछि चाहिँ महाभियोग फेरि पास हुन चाहिँ गाह्रो छ कि, 2/3 चाहिन्छ फेरि, मतलब अब तपाईँको राष्ट्रिय माथि राष्ट्रिय सभाको चाहिँ सहमति चाहियो, प्रदेशको चाहियो, यो धेरै झमेलाहरू छन्।
माथिल्लो सदन चाहियो।
तर के हुन्छ भने सस्पेन्ड चाहिँ गरेपछि त यो किसिमको पावर त लेसै हो नि है। फेरि अब सस्पेन्ड गरेर के गर्ने, ऊ अर्को चाहिँ मतलब के मधेसवादी पार्टीले उठाएको चाहिँ नि छन्, उपराष्ट्रपति डन्न बसिरहेछन्, अब उपेन्द्रले जे भन्यो त्यो मान्छन् उनले, फेरि कस्तो अप्ठ्यारो छ नि। त्यस कारण यो व्यवस्थै ठिक छैन कि, यो व्यवस्थाको तरिकै छैन, यो संरचना नै ठिक छैन। त्यस कारणले अलिकति कडा हुनुपर्छ अहिले
बालेन सरकारले अहिले जुन एकलौटी हिसाबले गर्न खोजेको यो अहिलेको समयमा ठिक छ?
एकदम ठिक। मैले भने नि यो विकृत व्यक्तिहरूको विकृत मनस्थितिलाई चाहिँ ठाउँमा ल्याउनुको लागि यो जरुरी छ।
बालेन शाहको कदम एकदमै ठिक छ अहिले।
एकदम ठिक छ अहिले, अहिलेसम्म आजसम्म ठिक छ।
यो नेपाली जनतालाई चाहिएको यस्तै हो।
नेपाली जनताको विकृत अवस्थालाई चाहिँ सुधार गर्ने पक्षमा चाहियो। मैले अर्कै कुरो गरेँ है, तपाईँले अब मेरो मतलब के भने साथीहरूले अथवा चाहिँ भ्युवर्सहरूले कति बुझ्नुहुन्छ,
भनेको नेपालको जुन अहिले मनस्थिति छ, नेपालीको जुन नागरिकको जुन मनस्थिति छ, त्यसको लागि बालेन शाह जस्तै नबोल्ने खालको, काम लाद्ने खालको, निरङ्कुशता खालको मान्छे चाहिएको छ।
नेपाली नागरिकको मनस राष्ट्रवादी मान्छे चाहियो, देश बचाउने।
राष्ट्रवादी हो तर निरङ्कुश चाहियो,
निरङ्कुश नभन्नुहोस् न, निरङ्कुश भन्ने फेरि अर्कै कुरो लाग्छ। निरङ्कुश भन्ने अङ्कुश नभएको फेरि भाँड भैलो गर्ने मान्छे के हो?
तानाशाह चाहियो क्या, तानाशाह,
तानाशाह पनि होइन, बुद्धिमत्ता त्यो पनि होइन, बुद्धिमत्तापूर्ण तरिकाले शासन व्यवस्था सञ्चालन गर्ने मान्छे चाहियो।
डिक्टेटर चाहियो क्या, डिक्टेटर।
त्यो छ, त्यो अहिले छ
अब त्यो बालेनले गरे है गरेन के थाहा छ? बालेनले बुद्धि पुर्याएरै शासन गरिरहेको छ अहिले,
यो डिक्टेटर भइसकेको छैन, तानाशाही पनि भइसकेको छैन। तानाशाही जुन दिन हुन्छ त्यो दिन भन्छु म, ए तानाशाही भयो है बालेन भनेर भनिदिन्छु, नत्र अहिलेसम्म बालेन तानाशाही भएको छैन।
अनि बुद्धि पुर्याएको छ भनेर कसरी भन्न सकिन्छ?
अनि बुद्धि त अहिले तरिकाले अब कानुनलाई चाहिँ मतलब के भने हातमा लिएको छैन।
लाल पूर्जा भएको जग्गा डोजर चलाइदिएर बुद्धि पुर्याइदिया हुन्छ?
होइन, लाल पूर्जा भएको जग्गा कुन चाहिँ त्यो 9 तले 8 तले दरबारको कुरा अरे,
सात तले पनि त लाल पूर्जा त रहेछ त त्यसको पनि।
लाल पूर्जा त आधाको छ त, आधाको छैन नि।
त नक्सा पास नगरे होला त्यो घरलाई बरु अलिकति केही व्यवस्थापन गरेर थोर थोरै
होइन, मैले के सुनेको छु भने जति उसले बिचेको छ त्यति मात्र भत्काएर बनाउनुको लागि स्वीकृति दिन्छ जस्तो लागिरहेछ।
त्यो मात्रै हो र मन्दिर भत्काइदिएछ, चर्च भत्काइदिएछ, गुम्बा भत्काइदिएछ, बुद्धि पुर्याएको हो त्यो।
होइन, अब चर्च
धर्ममाथिको आक्रमण भनेर मान्छे विरोधमा उत्रिन थालिसके
होइन ठिक छ, त्यो त मतलब के हो भने कुन अवस्थामा उनले गरे, त्यो सिपाहीहरूले गरेको या डोजरले गरेको कुरामा सबैका सबै रूपमा जिम्मेवारी त लिनुपर्छ
बालेनले।
गभर्मेन्टले बालेन किन लिने, सरकार भन्नु न, त्यो त
सरकार प्रमुख भएको हिसाबले बालेनले त हो नि, जसले जे भने नि।
एकजनाले गरेको छैन त, त्यहाँ त डोजर ड्राइभरले पनि अलिकति मिस्टेक गर्यो भने अलिकति मतलब के भने नराम्रो हुन्छ। अब कुन लेभलले गर्यो, कसरी गर्यो, त्यो चाहिँ अब छानबिन गर्न पर्छ त्यसमा चाहिँ।
अब आन्दोलनको तयारी पनि भइरहेछ भन्छ बालेन शाहको विरुद्धमा। हर्क साम्पाङले मान्छे उचालिरहेछन्, सुकुम्बासीलाई हर्क साम्पाङले उचालिरहेछन्। अब हर्क साम्पाङको नेतृत्वमा सुकुम्बासीहरूले आन्दोलन गर्दैछ बालेन सरकार ढाल्नलाई।
अब ठिकै छ, मतलब के भने राजनीति हो यो होइन, जो कमजोर देखाएर मान्छेलाई उचालेर आन्दोलनमा उतार्ने अनि फाइदा चाहिँ नि त्यो नेताले लिने त्यही हो।
नेताले लिने हर्कको पारा त्यही हो।
होइन, हर्कको किन सबैको पारा त्यही हो नि, रविको पनि त पारा त्यही हो नि। यद्यपि रविले प्रधानमन्त्रीत्व पाएन, तर हो त मतलब के भने रविको पनि त्यही त किसिमको
रवि त अहिले सरकारमै छन्, त्यस कारणले सरकारलाई सहयोग गर्छन्, त्यो बाहिरको भूमिका खेल्दैनन् रविले।
त्यो होइन, उसले त खेल्दै यो त ठिक छ त, खेलौँ न, कतिसम्म ताकत छ त्यतिसम्म खेल्छन्।
रविले त खेल्दैन, तर हर्क साम्पाङले खेल्ने भयो फेरि। भोट बैङ्कको रूपमा प्रयोग गर्थे सुकुम्बासीलाई भन्थे। अनि पुराना पार्टीहरूले यत्रो 35-36 वर्षसम्म भोट ब्याङ्कको रूपमा सुकुम्बासीहरूलाई प्रयोग गर्दै आए। अब पुराना पार्टीहरूले त अब केही पनि गर्न सक्दैन, बोल्न पनि सक्दैनन्, जनताले पत्याउँदैनन् बोलेको, त्यही भएर त पत्याउनु पऱ्यो नि त बोल्नलाई।
खै त अहिलेसम्म बोलेकै छैन,
त्यस कारणले अब नयाँ भनेको हर्क साम्पाङ हो, हर्क साम्पाङलाई त अलिअलि थोरै धेरै थोरै पत्याउँछन् जनताले।
त्यही त।
अब यी सुकुम्बासीहरूलाई फेरि हर्क साम्पाङले प्रयोग गर्ने भयो होइन त।
ठिक छ, अब मतलब के यो मूर्ख जनतालाई जसले जसले प्रयोग गरे पनि प्रयोग भइहाल्छ नि, चिन्तै नगर्नुहोस् न। अहिले घन्टीले प्रयोग गरे यसपालि थाहा नै भएन जनतालाई, म घन्टीमा भोट हाल्छु भने स्वार्थी गरेर घन्टीमा भोट हालिदिए, अहिले ऊ झस्याङ्ग भएको छ।
सुकुम्बासीहरूले नै हालिदिए भोट त।
सबैले हाले नि, एक मना भएर हाले,
अहिले सुकुम्बासी थुक्क थुक्क गरिरहेछन्।
कहाँबाट पैसा आयो, कसले निर्देश गर्यो, कसरी चाहिँ गएर मान्छेले लाइनमा बसेर हाले, धाँधली भयो पनि भन्छन्, धाँधली भएको छैन पनि भन्छन्। मैले भने म त छाँगोबाट खसिया जस्तो भएको छु। यो घन्टीले जित्दा र बालेन प्रधानमन्त्री हुँदाका बखत त म त छाँगोबाट खसिया। तर अहिले क्रियाकलाप र काम हेर्दा चाहिँ ठिक ठिकै लागेको छ, गर्न दिनुपर्छ भन्ने पक्ष।
अब बालेनसँग आएको अहिलेको रवैया हेर्दा चाहिँ तपाईँलाई स्वाभाविकै लागेको छ कि यो अस्वाभाविक हो भन्ने लागेको छ?
उसको अवाई अस्वाभाविक हो। अब ऊ आइसकेपछि उसले गर्न पाउने कार्य पनि उसले गर्न पाउनुपर्छ भन्ने पक्षमा म छु। ऊ अस्वाभाविक रूपले आए तापनि आइ त सक्यो नि। प्राइम मिनिस्टरसिप भने सानो कुरो हो, देशको कार्यकारी अधिकारी त्यसमा बसिसकेपछि उसलाई काम दिने मतलब के भने एउटा मौका दिनु पऱ्यो नि।
त्यही त।
अनि बिगाऱ्यो भने त फेरि मतलब छँदैछ नि, हर्क साम्पाङ आओस् कि सडकमा, अरू मान्छे आउन् कि हामी जाउँ कि, त्यो छँदैछ नि त्यो त।
अब यता कता कता भारतसँग सम्बन्ध बिगार्ने जस्तो कुरो ल्याइसके र के अरे बालेनले भारतसँग सम्बन्ध बिगारिदिए भने त फेरि भारतले समर्थन नगरे सरकार धेरै टिक्दैन भन्छन् नेपालमा, गाह्रो छ फेरि।
होइन, भारतसँग सम्बन्ध सुध्रिन पनि सक्छ। अब त्यो कूटनीतिक रूपमा उनीहरूले आफ्नो मतलब के भने काम गर्यो भने, अब हामी जस्तो मान्छेले काम पायौँ भने भनौँ न, अब मै स्पष्ट रूपमा भनौँ न, प्रजातन्त्र हो, म काम गर्न सक्दिनँ जान्दिनँ भन्ने होइन। म जस्तो मान्छेले त्यो भारत नेपालको चाहिँ त्यो लिम्पिया धुराको चाहिँ नि समस्या समाधान गर्न मलाई जिम्मा दिने हो भने म विदिन ए इयर, एक वर्षभित्र त्यो सबै समस्या समाधान गर्न सक्ने क्षमता मसँग छ।
छ है।
तर यिनीहरूसँग छैन। यस्तो कूटनीतिक नोट लेखेर हुँदैन, बुझ्नु न।
कुरै गर्नुपर्छ गएर।
अनि गएर चुच्चे नक्सा दिएर चाहिँ नि एमाले चाहिँ म राष्ट्रवादी हुँ। पहिले चाहिँ नि 52 सालमा महाकालीको चाहिँ ओल्लो चाहिँ खोल्चोलाई महाकाली भनेर सही गर्ने, अनि अहिले चुच्चे नक्सा, यो त तपाईँको ट्रायल गर्नुपर्छ। मतलब के भने केपी शर्मा ओली लगायत माधव नेपाल, केपी शर्मा ओली, त्यो यो तपाईँको चाहिँ के घिमिरे जसले सिग्नेचर गरे नि यो सभामुख भएको है, ती मान्छेलाई त तपाईँको कैदमा राखेर मतलब के भने ट्रायल गरेर राष्ट्रद्रोहमा मुद्दा चलाउनुपर्छ, अनि यो समस्या समाधान हुन्छ।
हो हो।
अनि त्यो राष्ट्रद्रोहमा यिनीहरूलाई मुद्दा चलाएपछि भारत कमजोर हुन्छ।
ए
अनि भारतले ओहो गल्ती त हाम्रो भएर छ, किन हामीले पैसा दियौँ,
अँ अँ
कसलाई दियौँ? एमाले दियौँ। हामीले कसलाई दियौँ? काङ्ग्रेसलाई दियौँ।
अँ
त्यहाँ चाहिँ नि राजसत्तालाई समाप्त गर्नको लागि हामीले भूमिका खेल्यौँ होइन।
अँ
त्यो बापत उनीहरूले यता उनीहरूलाई झुक्क्यायौँ, त्यो झुकिएको कुरा अहिले निस्किन पऱ्यो भनेपछि त गाह्रो भयो नि उनीहरूलाई। यो त 52 सालसम्म त स्पष्ट रूपमा हाम्रै छ नि यो।
छ।
52 सालपछिको चाहिँ सन्धिले मात्रै यिनीहरू चाहिँ हामीले उनीहरू हाम्रो हो भनेर भने, र अहिले पनि तरिकाले चाहिँ हामीले गऱ्यौँ भने त्यो हाम्रै हो, हाम्रै हुन्छ। विश्वव्यापी रूपमा हामी चाहिँ मतलब के यसलाई चाहिँ प्रचारमा ल्याउन सक्नु पऱ्यो, जान्नु पऱ्यो। त्यसको लागि के हुनु पर्ने? सरकार अनेस्ट हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो, एकाउन्टेबल हुनु पऱ्यो। यता गएर छुस्स गर्ने, उता गएर छुस्स गर्ने, यता चिनमा काने खुसी गर्ने, उता गएर भारतमा काने खुसी गर्न खोजेर काम चल्दैन।
अब फेरि लिपुलेखको सीमा विवाद यतिखेर चरम उत्कर्ष बिन्दुमा पुगेको छ। जुन किसिमले भारत र चाइनाले नेपाललाई नसोधिकन त्यहाँ लिपुलेखको बाटो हुँदै कैलाश मानसरोवर यात्रा सुरु गर्यो, त्यसपछि हिजो नेपाल सरकारले भारत र चाइना दुवैलाई लिखित कूटनीतिक नोट पठायो। जुन कूटनीतिक नोटमा चाहिँ अब कूटनीतिक माध्यमबाट सीमा समस्या समाधान गरौँ भन्ने तरिकाले लेखेर पठाएको थियो। त्यसको जवाफ तुरुन्तै भारतले फर्काइहाल्यो। त्यो भूमि नेपालको हो भन्ने कुनै पनि ऐतिहासिक तथ्य प्रमाण छैन। यो जुन कूटनीतिक नोट आयो यो कुनै तथ्य विपरीतको आयो। यो बाटो अहिले भर्खरै सुरु भएको होइन, विगत धेरै अगाडिदेखि नै यो बाटो सुरु भएको कारणले यसमा ठुलो कुरो केही होइन भन्ने तरिकाले नै जवाफ फर्काइसकेको छ। कसरी हेर्नु भएको छ तपाईँले? बालेन सरकार त फेरि यो सीमा समस्या समाधानमा अल्झिने जस्तो देखियो अब।
होइन, अब समस्या समाधानको त गर्नै पर्छ सरकारमा बसिसकेपछि, चाहे जुनसुकै सरकार भए पनि। यसभन्दा अघिको सरकारले पनि चुच्चे नक्सालाई उसमा ल्याएकै हो, प्रिन्टिङमा ल्याएकै हो, नोटमा पनि छापेकै हो, कुरा पनि उठाएकै हो, र चिनमा पनि गएर उनले भनेकै हो, भारतमा पनि गएर भनेकै हो। तर त्यतिले मात्रै पुगेन भन्ने कुरा जब हामी सबैलाई थाहा छ। वास्तवमा यो हुनुपर्ने कुरा के थियो भने यो कूटनीतिक एउटा तरिकाले नै यो समस्या समाधान गर्नुपर्छ। त्यसको लागि यति सजिलो एउटा पत्र मात्रै पठाएर, नोट पठाएर हुँदैन।
कूटनीतिक नियोग नै गठन गरेर त्यसको सर्वेक्षण गरेर त्यसको कन्फरेन्स गरेर त्यसका एभिडेन्सहरू जम्मा गरेर उनीहरूलाई कन्भिन्स गराउनुपर्छ हामीले। उनीहरूलाई मतलब चिनलाई कन्भिन्स गराउने होइन, हामीले भारतलाई कन्भिन्स गराउनुपर्छ यसबारेमा। चिनलाई कूटनीतिक नोट लेख्नु भनेको मूर्खता हो, मूर्खता हो।
दुइटैलाई पठायो, सुशील कोइरालाकै फलो गर्यो, दुइटैलाई पहिला जस्तै लिखित नोट पठायो।
दुइटैलाई पठाऊ, ठिक छ, होइन ठिक छ। त्यो त लिखित नोट त मतलब के भने सुशीलले नै पठाएको हो, पछि पनि पठायो, यो पनि पठायो, यसले केही तात्विक चाहिँ अर्थ राख्दैन र यो त जनतालाई झुक्याउने मात्रै काम हो।
अर्थ राख्दैन यसले। कुन रूपमा लिगेको होला भारतले यो जुन किसिमले कूटनीतिक नोट हिजो पठायो, भारतले कुन रूपमा लिगेको छ अहिले बालेन सरकारको यो कदमलाई?
अब मुख्य कुरो के छ भने नेपालमा बलियो सरकार भयो भने भारत यसै झुक्छ है, बलियो सरकार भएन भने भारतले पेलेर जान्छ।
अहिले त बलियो सरकार छ, फेरि बलियो छैन, बालेन शाहको सरकार बलियो छैन, 2/3 सरकार बलियो छैन।
कहाँ छ भने कहाँ भयो, कहाँ यो भारत बलियो तेरिका दुई तिहाईको सरकार भने देखिहाल्नु भने अब झगडा भइरहेको छ।
झगडा त्यो आन्तरिक कुरा हो, तर बाहिर हेर्दाखेरिमा त 2/3 शक्ति हो यो, पहिला जस्तो जोडबलको सरकार होइन नि त यो,
त्यो बाहिर बाहिर हेर्ने होइन, भित्र चाहिँ भित्र झगडा भएपछि बाहिर थाहा भइहाल्छ। नेपाल त यत्रो सानो छ, भारतकै खुबियाहरू यही सांसदमै भारतका खुबियाहरू पैसकेका होलान्।
इतिहासकै शक्तिशाली सरकार होइन यो बालेन शाहको सरकार।
अब यसो हेर्दा चाहिँ मतलब के भनेदेखि मत हेर्दा हो देखिन्छ, तर योभन्दा खुकुलो र चाहिँ कमजोर सरकार अरू देखेकै छैन मैले।
अनि बालेन शाह सरकार त्यति कमजोर छ अहिले?
कमजोर छ अहिले। किन कमजोर छ भने 180-82 जना कतिजना चाहिने हो, 180 जना त छ, 180 जना कतिर फर्किया छ देखिहाल्नु भएको छ। एउटा पार्टीको नीतिअनुसार चल्ने कोही पनि छैन त्यहाँ। कुन कुन क्षेत्रबाट आए, कोही फुटपाथमा हिँड्दा हिँड्दै आए, कोही भाषण गर्दा गर्दै आए, कोही चाहिँ मतलब के भने जेल नेल खाएको भनेर नेलै नखाएको मान्छेले नेल लगाएर चाहिँ मतलब के भने उभिएर आफ्नो चाहिँ के के प्रदर्शन गरेर आए होइन, कोही चोरीको बाटोको आए, कोही कालो कालो चाहिँ सूचीमा रहेका मान्छे आए, कोही सोर्स फोर्समा आए।
हो,
त त्यसैले यसमा पार्टीमा हुनुपर्ने मतलब के न्यूनतम गुण चाहिँ छैन कि।
गुण छैन। भनेपछि भारत सरकारले के मोदीले अहिले बालेन शाहलाई खासै त्यति ठुलो महत्त्व दिएको छैनन्?
अब कसरी दिन्छ त? कहाँ मोदी कहाँ बालेन, अब त्यो दिने कुरै छ। यो बालेनलाई सबैले सपोर्ट गरे है, हामी
नेपालभित्रबाट त भरपुर समर्थन पाएको छ बालेनले।
होइन, अहिले पनि भरपुर के समर्थन पाउने? त्यही हिजोसम्म मतलब के भने हर्क साम्पाङ अँगालो मार्दै थिए, I love you भन्दै थिए, आज विरोध गरिरहेका छन्, के गर्छ होइन?
हर्कको त बानी नै त्यस्तै हो नि, उहाँको त के कुरा गर्ने?
सबैको बानी त्यस्तै हो, रविको बानी पनि त्यस्तै हो, हर्कको बानी पनि त्यही हो, के अरे गगनको बानी पनि त्यही हो। आखिर त यही पोलिटिकल मान्छे त हो के।
तपाईँले मोदीले बालेन शाहलाई कुनै पनि वास्ता भ्यालु गरेका छैन भन्नुहुन्छ।
त
चुनाव जित्ने बित्तिकै हत्तनपत्त बेलुका फोन गरेर के अरे बधाई दिने, अनि प्रधानमन्त्री बन्न भ्या छैन भारत भ्रमणको निम्तो दिनलाई मान्छे पठाउन खोज्ने, ती व्यक्तिले बालेन शाहलाई महत्त्व दिएका छैनन् होला?
अब बालेन शाहले भारत गएर मैत्री सम्बन्ध स्थापित गरेर एउटा चाहिँ मतलब के भने देशको समस्यालाई राम्रो गरी राख्न सकेर उनीहरूले स्वीकार गरे भने सफल हो। होइन मतलब के भने ऊ लगेर चाहिँ अशोका होटलमा लगेर राख्ने, हैदराबादमा गएर चाहिँ मतलब के भने भोज खानिदिएर भाइ भाइ भनेर चाहिँ पठाइदिन्छन्, हेरे हेरे।
हिजो त्यो कूटनीतिक नोट पठाइसकेपछि के अब भारत सरकार रिसायो बालेन शाहसँग, मोदी रिसायो?
त्यसपछि त जवाफ आइसक्यो, जवाफ पठाइ होइन, किन रिसाएको छ? जवाफ पठाएन उसले त।
त्यही त, त्यो जवाफमा त यसो हेर्दा त रिसाएको जवाफ जस्तो देखिन्छ।
त्यो रिसाउनु त हामी रिसाउनु पऱ्यो नि, उनीहरू रिसाउनु होइन।
किन रिसाउने हामी? हामी त हाई हाई गर्ने नि, बालेन शाहलाई समर्थन नगर्ने, यस्तो स्पष्ट अडान लियो देख्नु आफ्नो आफ्नो सीमाको बारेमा।
किन? होइन होइन, उसले लिएर के गर्ने? जब दिल्लीले चाहिँ त्यो जवाफ दिएपछि हामी रिसाउनु परेन दिल्लीसँग, खै त त्यसको प्रतिक्रिया दिनु पऱ्यो
बालेन शाहसँग चाहिँ रिसाएको छैन दिल्ली?
होइन। बालेन शाहको सरकारलाई चाहिँ जुन किसिमको जवाफ दियो 24 घन्टा नबित्दै,
कहाँ 2-3 घन्टाभित्रै दियो नि।
त्यही त 24 घन्टा नबित्दै त भने त त्यो जवाफ दिइसकेपछि हामीलाई कति फिल भयो होला हाम्रो सरकारलाई? त्यो त सरकारले बुझ्नुपर्ने कुरा हो नि, सरकारमा बसेको मान्छेले। अब त्यसको लागि के भने एउटा तुरुन्त मिसन खटाएर, कूटनीतिक मिसन खटाएर दिल्ली पठाएर त्यहाँबाट राजनीतिक वातावरण बनाउने एकतिर, अर्कोतिर चाहिँ कूटनीति होइन मिटिङ गर्ने गरेर सफल हुनुपर्छ, हल्ला गरेर हुँदैन यसमा।
यही कुरामा आज गोकुल बास्कोटाले बिहान बिहानै फेसबुकमा स्ट्याटस लेखेका थिए क्या, बालेन सरकारले जुन लिएको अडान ठिक छ भन्ने खाले समर्थन गर्नुभयो, अनि योभन्दा अगाडि पनि जवाफ त्यस्तै नै आएको थियो भारतको भन्ने कुरो पनि गर्नुभयो। अब पहिलाको हाम्रो ग्रेटर नेपालको नक्सा राख्ने अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, अब भारत भ्रमण र भारतको अब अबको कदम के हुन्छ म हेर्न प्रतीक्षामा छु भन्ने तरिकाले उहाँले लेख्नुभयो।
उहाँले चाहिँ सेटारिकल लेख्नुहुन्छ, यसको मतलब होइन, घुमाउरो पारामा सेटायर गर्नुभयो।
के लेख्नुभयो?
किनभने
बालेनलाई एक किसिमले सटाएर हान्नुभयो।
हो नि, अब बालेनले चाहिँ मतलब के यो
ग्रेटर नेपालको नक्सा राख्थे।
प्रमुख हुँदा ग्रेटर नेपालको नक्सा राखे टाउकोमाथि, हामीले विरोध गरेका थियौँ, गर्नु हुँदैन है यो काम, यसले एउटा नराम्रो छाप पर्छ भारतलाई भनेर हामीले भनेकै हो, बोलेकै हो। मैले त कतिसम्म भनेको थिएँ भनेदेखि एउटा हाई अथोरिटीलाई नै भनेको थिएँ, एउटा चुनिएर आएको एउटा सरकारको एउटा पदाधिकारी अथवा नेपाल सरकारको एउटा अङ्गको रूपमा बसेको चाहिँ नि मेयरले त्यस्तो गैर कानुनी गैर संवैधानिक काम गर्नु हुँदैन, यो हटाउनुपर्छ यो भनेर भनेको थिएँ। त्यतिखेर चुच्चे नक्सा राख्दै अब बरु एक्सेप्टेबल हुन्थ्यो, ग्रेटर नक्सा राखेपछि झन् चाहिँ नराम्रो कुरा।
केही हुन्थ्यो होला।
अब ग्रेटर नक्सा उनको ताकत छ र राख्न, अब त सक्दैन नि। केटाकेटी खेल खेल्नु हुँदैन कि राजनीतिमा।
तपाईँले भन्नुभयो यो बालेन सरकार कमजोर छ, बाहिरबाट देख्न बलियो देखे पनि भित्रभित्रै भुस जस्तो छ, यिनीहरू खाँदिन सक्छन् भन्नुभएको छ।
भुस जस्तो भनेको छैन मैले भनेको मतलब के भने जति बलियो भनेर तपाईँ भन्नुभएको छैन, सफल भन्नुभएको छैन, सफल भइसकेको छैन भनेको
भुस जस्तो पनि होइन, के हो, के जस्तो हो? बलियो त हो नि, सफल हुनु नहुनु त काम गर्न बाँकी छ, तर बलियो त हो नि, जनमतले त बलियो हो नि।
होइन। तपाईँको दृष्टिकोणले चाहिँ होइन, तपाईँको दृष्टिकोणले सदनको चाहिँ दृष्टिकोणले बलियो भन्नुभयो, क्रियाकलाप र उसलाई सहयोगको दृष्टिकोणले चाहिँ कमजोर छ कि अहिले पनि। अब उसले गरेको हरेक काममा पार्टीले सहयोग गर्नु पऱ्यो पुरा,
सहयोग गरिरहेछ त
कहाँ गरेको छ?
रविले, सहयोग गरेको छैन बालेनलाई?
अब गरेको छैन, तपाईँ स्टेटमेन्ट हेर्दै जानुहोस् न। अब अहिले मतलब के भने
सुझाव दिन त पायो नि त, पार्टीले सुझाव दिन त पायो, त्यसको अर्थ सहयोगै नगरे भन्ने त होइन नि।
होइन, सुझाव दिन त पाइयो, छलफल गरेर सुझाव दिनु पऱ्यो, एक्सपोज गर्नु भएन, आन्तरिक कुरा एक्सपोज गर्नु भएन नि। एउटा के भने पार्टी भनेको एउटा परिवार हुन्छ, परिवार घर कलह भएको कुरा बाहिर छिमेकीलाई थाहा भयो भने के हुन्छ? त्यो रासोपाको छिमेकी भने को हो भने काङ्ग्रेस हो, के अरे होइन, भारत होइन, चिन होइन, हामी पनि होइन।
काङ्ग्रेस हो, एमाले चाहिँ के हो? ए अह
कुरो बुझ्नु भएन कि हामी कस्तो हुन्छ तपाईँले बुझ्नुपर्ने कुरा, पार्टी व्यवस्थामा पार्टी हुन्छ एउटा व्यक्ति, एउटा परिवार, अनि अर्को पनि व्यक्ति हुन्छ पार्टी, एउटा गाउँ हुन्छ। त्यो गाउँले चाहिँ मतलब के त म गरेर यता गरेर त्यो चाहिँ गाउँको प्रशासन चलाउँछन्, पार्टी व्यवस्था त्यो हो। त त्यसैले पार्टीभित्रको गोपनीयता भनौँ, घरभित्रको गोपनीयता छिमेकीलाई थाहा दिनु हुँदैन। यदि छिमेकीलाई थाहा किन थाहा हुँदैन?
त्यो खासै थाहा त छैन, अब मान्छेले आफ्नो तरिकाले अन्दाज गरे मात्रै हो, त्यो तरिकाले छताछुल्ल भएको छ र भित्र जे छ त्यो।
सुन्नुहोस् न, छिमेकी होइन, छिमेकीलाई थाहा भई किन छताछुल्लै छ नि
बालेन र रविको झगडा परेको छ भन्ने कुरो बाहिर थाहा छ सबैलाई,
झगडा, किन मन मिला छैन भने, मन मिला छैन, मनमुटाव पनि होइन भन्नुहोस् न।
मनमुटाव छ भन्ने थाहा छ सबैलाई।
कति कुरा तपाईँ दुईवटा तिनवटा कुरो तपाईँ अहिले शब्द बोल्नु, त्यो दुईवटा कुरो मैले स्वीकारिनँ। मनमुटाव पनि होइन, झगडा पनि होइन, मतलब अन्डरस्ट्यान्डिङ राम्रो छैन, समझदारी राम्रो छैन। जो समझदारी नराम्रो हो भने छिमेकीले भोलि हेप्छन्। त्यो छिमेकी भने को भने तपाईँ होइन, म होइन, छिमेकी भनेको पार्टी मात्र हो। फेरि कुरो बुझ्नु, देश होइन, जनता होइन, हामी बुद्धिजीवी पनि होइन, हामी त वाच गर्ने हेर्ने मात्र हो।
देश होइन।
छिमेकी भनेको हो भने मतलब के भने काङ्ग्रेस, एमाले, त्यसपछि अहिले आएर हर्के होइन, हर्के पनि आयो।
काङ्ग्रेस, एमाले, हर्के।
त यी चाहिँ छिमेकी हुन् कि उनका छिमेकी हुन्।
हो।
त भित्रको कुरा उनीहरूलाई मतलब थाहा भयो भने उनीहरूले हेप्छन् होइन। हामीले त के गर्नु छ र, हामी त मतलब हेप्न नि सक्दैनौँ, बोल्न पनि सक्दैनौँ।
अब यो सुकुम्बासी बस्तीमै कुरा गर्दाखेरिमा क्या, सुकुम्बासी बस्तीमा अहिले बालेन शाहले एकलौटी ढङ्गले जताततै डोजर आतङ्क मचाइदिए। त्यो मचाइदिइसकेपछि विरोध पनि भयो, थुप्रो विरोध भयो, जनताबाटदेखि हरेक ठाउँबाट विरोध पनि भयो। त्यसै सन्दर्भमा आज बालेन शाहले बिहान बिहानै फेसबुकमा स्ट्याटस पनि लेखिसकेका छ, यो सुकुम्बासीलाई घरको न घाटको बनाउने भयो, बिचल्ली बनाउने भयो भनेर जुन किसिमले भ्रम फिजाए त्यो त्यस्तो केही पनि होइन। हामी सुकुम्बासीको समस्या समाधान जरैदेखि सधैँको लागि गर्न चाहन्छौँ। त्यो बाढीमा मान्छेले आफ्नो ज्यान जोखिममा राखेर बसेको हामी हेर्न चाहँदैनौँ। त्यसकारणले यस्ता खालका भ्रम नफैलाउन र यस्तो भ्रममा विश्वास नगर्न पनि अनुरोध गर्दछौँ भन्ने तरिकाले आज बालेनले स्ट्याटस लेखेका छन्। यो चाहिँ के हो? अब बालेन शाहले देशैभरि नै यसरी सुकुम्बासी समस्या समाधान गर्छु भनेर हिँडिरहेछन्। फेरि हिजो मात्रै फेरि रवि लामिछानेहरूले, यो रवि लामिछाने पक्षका नेताहरूले चाहिँ सुकुम्बासीहरूको लगत सङ्कलन नगरिकन अब अन्धाधुन्द डोजर नचलाउनु भनेर एक किसिमले पार्टीले निर्देशन गर्यो फेरि सरकारलाई
यो सुको हो, अब बुझ्नुभयो भन्छ त्यो, अब त्यो गर्न नहुने नि, त्यो गर्न नहुने के
सल्लाह दिया हो नि त त्यो भने।
सल्लाह दियो। आन्तरिक कुरा कसो एक कोठाको अर्को कोठा मतलब घरभन्दा बाहिर जानु भएन नि त्यो कुरा, कस्तो कुरा गर्नुहुन्छ? उनीहरूले सल्लाह दिँदा, पार्टीभित्र सल्लाह दिँदा यसरी एक्सपोज हुँदैन के। उहाँले यदि चाहिँ अर्को पार्टीको मान्छे छ भने लिखित रूपमा सार्वजनिक रूपमा सल्लाह दिने हो,